दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो प्राप्त भएको जानकारी सार्वजनिक गरिएको छ। दर्शकवृन्द, भारतको विदेश मन्त्रालयबाटै यो जानकारी सार्वजनिक गरिएको हो। भारतीय प्रधानमन्त्रीका सल्लाहकारले पत्रकारहरूको प्रश्नको उत्तर दिँदै नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिइएको जानकारी गराउनु भएको छ। भारत र नेपालको बीचको सम्बन्ध अत्यन्त मित्रवत छ, तर असाध्यै कटुतापूर्ण पनि छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, भारत र नेपालको सम्बन्धको बारेमा। यतिको निकट मित्रवत सम्बन्ध भएको देश सम्भवतः संसारमा अरू छिमेकी देशहरू छैनन्, तर नेपालप्रति यति कटुतापूर्ण सम्बन्ध भएको देश अथवा यति असहिष्णु देश छिमेकी देशको रूपमा अरू संसारमा कोही पनि छैन। नेपालले भारतबाट जे अपेक्षा राख्छ त्यो कहिल्यै पनि प्राप्त गर्न सकेको छैन, तर भारतले जे चाहन्छ नेपालबाट त्यो प्राप्त गर्न सजिलैसँग ऊ सफल भएको छ। धेरै पटक परीक्षण भइसकेको विषय हो यो र मैले धेरै पटक चर्चा पनि गर्दै आएको छु। रोटी बेटीका सम्बन्ध है भन्छ भारतले, त्यो रोटी बेटीको सम्बन्धलाई सार्थक बनाउन उसले प्रयास कहिले पनि गरेन। रोटी बेटीको सम्बन्धको नाममा नेपाललाई दबाउने, नेपाललाई शोषण गर्ने, नेपाललाई दमन गर्ने भारतीय सत्ता पक्षको यो अभ्यास बारम्बार हुँदै आइरहेको छ। अहिलेदेखिको कुरा होइन, सन् 1947 देखि जति बेला ब्रिटिस साम्राज्यवादबाट भारतले स्वतन्त्रता प्राप्त गर्यो त्यही बेलादेखि नै नेपालमाथि भारतको वक्रदृष्टि बन्दै गयो। यो वक्रदृष्टिबाट भारतले आफूलाई माथि उठाउन सकेन। नेपाल हरेक हिसाब किताबबाट भारतको हितैषी छिमेकी मुलुक हो। धार्मिक हिसाबले एकरूपता छ, भाषागत हिसाबले एकरूपता छ, खानपानको हिसाबले एकरूपता छ। मैले प्रारम्भमा उल्लेख गरेँ, रोटी बेटीको सम्बन्धबाट एकरूपता छ। भारत र नेपालको बीचमा वैवाहिक सम्बन्ध कायम रहँदै आएको छ। भारतीय चेलीबेटीहरूलाई नेपालमा बिहे गरेर ल्याउने गरिएको छ र नेपाली चेलीबेटीहरूलाई बिहे गरेर भारतमा लैजाने पनि गरिएको छ। यसरी भारत र नेपालको बीचको सम्बन्धलाई सत्ता पक्षको जतिसुकै प्रयत्नबाट पनि यसलाई विस्थापित गर्न सकिँदैन। यी दुवै देशको सम्बन्ध यो गाढा सम्बन्ध छ, तर भारत पक्षबाट स्वार्थी सम्बन्धको रूपमा नेपालसँग अहिलेसम्मको व्यवहार हुँदै आएको छ। दर्शकवृन्द, इतिहासको सिंहावलोकन गर्ने हो भने नेपालबाट भारतले धेरै प्राप्त गरिसकेको छ। नेपाल सानो भूगोल भएको देश हो। नेपालसँग जनसङ्ख्या पनि थोरै छ। मैले धेरै पटक चर्चा गरेको छु, कहाँ 1.5 अर्बको जनसङ्ख्या भएको देश, कहाँ 3 करोडको देश, तुलनै गर्न नमिल्ने यो अवस्थाको यो दुई देशको अवस्था छ। तर पनि यी दुई देशबीच जस्तो सम्बन्ध हुनुपर्ने हो त्यस्तो सम्बन्ध बन्न सकेन। भारतले चाह्यो भने जे पनि प्राप्त गरिरहेको छ। भारतले पटक पटक नदी सम्झौता गर्दै आयो, कोशी सम्झौता गर्यो, कोशी सम्झौता लग्यो। अहिले पनि कोशी सम्झौताको त्रास नेपालले भोगिरहेको छ। कोशी सम्झौताकै कारणबाट नेपाली भूभाग जलमग्न भएर नेपाली बस्ती डुबानमा रूपान्तरित हुँदै आएको भोगिरहेका छौँ हामीले। सत्तामा नपुग्दासम्म नेपालका राजनीतिक पार्टीका नेताहरूले कोशी सम्झौताको विरोध गर्दै आउँछन्, गरिरहन्छन्, त्यो हामीले सुनिरहेको कुरा हो। नेकपा माओवादीका अध्यक्ष प्रचण्ड जुन बेला नेकपा माओवादीको अध्यक्षको रूपमा हुनुहुन्थ्यो, उहाँ जनयुद्धबाट शान्ति प्रक्रियामा उहाँहरू रूपान्तरित भएर आउनु भएको अवस्था थियो। त्यो बेला कोशी नदीकै किनारमा पुगेर प्रचण्डले भन्नुभएको थियो, मलाई कोशी सम्झौता सम्झँदा भक्कानो छुटेर आउँछ भनेर बोल्नु भएको थियो। त त्यो उहाँको छुट्दै आउने भक्कानो भारत भ्रमणमा गएको बेलामा किन छुट्दैन? किन भारत पक्षसँग उहाँले नेपालको हितमा कुरा राख्न सक्नुहुन्न? कोशी सम्झौताबाट नेपाल ठगिएको छ, यो ठगिएको नेपाललाई उन्मुक्ति दिउँ भन्ने सवालमा भारतीय सत्ता पक्षसँग प्रचण्डले किन बोल्न सक्नु भएन? भारतका विरुद्धमा सुरुङ युद्धको घोषणा गर्नुभएको थियो। त त्यो सुरुङ युद्धको घोषणा गर्ने क्रममा प्रचण्डले यो कोशी सम्झौताको प्रसङ्ग पनि उठाउनु भएको थियो। त त्यो कोशी सम्झौताको प्रसङ्ग तीन तीन पटक प्रधानमन्त्री भएपछि उठाउन किन सक्नु भएन? यो प्रश्न प्रचण्डसँग प्रचण्डकै पार्टीका नेता कार्यकर्ताहरूले किन उठाउन सक्नु भएन? जनयुद्धको दौरानमा अथवा जनयुद्धलाई शान्ति प्रक्रियामा लाने क्रममा किन उठाउन सक्नु भएन? केवल कोशी सम्झौताको कुरा मात्र होइन, त्यसपछिका मैले धेरै पटक चर्चा गरेको छु, धेरै सम्झौताहरू भए, नदी सम्झौताहरू, नेपालको नदी कब्जा गर्ने, नेपालको नदीलाई आफ्नो स्वामित्वमा कायम राख्ने भारतीय सत्ता पक्षको जहिले पनि स्वार्थ रह्यो। जुनसुकै पार्टीको सत्ता किन नहोस् भारतमा, ती सबै पार्टीको स्वार्थ त्यही रहँदै आयो। पछिल्लो कालमा कमसेकम पनि माओवादी पक्षले राष्ट्रियताको हितमा काम गर्छ भन्ने आम जनविश्वास थियो। त्यत्रो उथलपुथलकारी जनयुद्ध गर्यो माओवादीको नेतृत्वमा, अरू केही गर्न नसके पनि माओवादीको नेतृत्व पंक्तिले नेपालको हितमा मात्र भारतीय पक्षसँग कुरा राख्न सकेको भए नेपालको हितमा धेरै काम, धेरै परिणाम आउन सक्थे, ल्याउन सकिन्थ्यो। त त्यो माओवादी नेतृत्व पंक्तिको भारततर्फको लचकता, लचकता मात्र होइन, समर्पणवाद, जसको कारणबाट नेपाल पक्ष हेपिँदै आयो। मैले यो लामो चर्चा किन गरिरहेको छु भने दर्शकवृन्द, बालेन नेतृत्वको सरकारलाई भारतको विदेश मन्त्रालयले नै भारतमा निमन्त्रणा गरेको भनेर जानकारी गराइसकेपछि छिमेकी देशको भ्रमणमा नेपालका प्रधानमन्त्री पक्कै पनि जानुपर्छ, जानुहुनेछ। र अझ भारतसँगको सम्बन्ध जुन स्तरमा विकसित भइरहेको छ, यो स्तरमा विकसित भइरहेको सम्बन्धलाई अझ सुमधुर बनाउनको निम्ति पनि भारतसँगको नेपालको सम्बन्ध अझ उचाइमा जानुपर्छ। तर भारत र नेपालको सम्बन्ध भारतको मात्र हितमा हुने कि नेपालको समेत हितलाई ध्यानमा राखेर गर्ने, सबैभन्दा महत्त्वपूर्ण पक्ष यहाँनिर छ। यो विषयमा कसले सोच्ने? नेपालले सोच्ने, नेपालका राजनीतिक दलका नेताहरूले सोच्ने, यो त पक्कै पनि हो। तर नेपालका राजनीतिक दलका नेताहरूले यो पक्षतर्फ ध्यान पुर्याएको पाइएन दर्शकवृन्द। यो महसुस नेपाली जनताले कहिले पनि गर्न पाएनन्। नेपाली जनताले भारत र नेपाल बीचको सम्बन्धको बारेमा उठाउँदै आएका विषयहरूमा भारत पक्ष संवेदनशील नबन्नु एउटा पाटो हो, तर नेपालको राजनीतिक दलका नेताहरू संवेदनशील बन्नुपर्ने हो नि, कहिले पनि बनेन। नदी सम्झौताहरू मैले सम्झना गरेँ, महाकाली सन्धिको सम्झना, तपाईँको यति लामो समयसम्म पनि महाकाली सन्धि किन कार्यान्वयनमा आउन सकेन? किन त्यो सन्धि पारित गराउन भारत हतारियो? त्यति बेला करिब करिब 53-54 सालतिरको कुरा हो। महाकाली सन्धि पारित गराउन तत्कालीन नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउवा, तत्कालीन नेकपा एमालेको नेतृत्व पंक्ति माधव कुमार नेपाल, केपी शर्मा ओली, अरू त्यो बेलाका नेकपा एमालेका नेताहरू धेरैजना, उहाँहरू सबै महाकाली सन्धि पारित गराउनको निम्ति किन मरिहत्ते गर्नुभयो त्यो बेला? किन हतारिनुभयो उहाँहरू? किन भारत पक्ष हतारियो? यति लामो समयसम्म पनि त्यो सन्धिलाई कार्यान्वयन गर्नु थिएन। तीन दशक बितिसक्यो महाकाली सन्धि पारित भएको। 3 दशकसम्म पनि त्यो महाकाली सन्धिलाई कार्यान्वयनमा लैजानु थिएन भने त्यो पारित गर्न किन हतारिएको हो भारत पक्ष पनि र नेपालका राजनीतिक दलका नेताहरू पनि? यो प्रश्नको उत्तर किन पाउन सकिएको छैन? किन प्रचण्डहरूले यो प्रश्नको उत्तर खोज्नु भएन? त्यो बेला उहाँहरू जनयुद्धमा हुनुहुन्थ्यो, नेपालमा उथल पुथलकारी युद्ध गर्न उहाँहरू लालायित हुनुहुन्थ्यो, देशमा ठुलो परिवर्तन ल्याउने उहाँहरूको चाहना थियो। तर त्यो चाहनाभित्र के दुर्भावना लुकेको थियो अब त प्रश्न भइसकेको छ। महाकाली सन्धि पारित गर्ने बेलामा विरोधी कित्तामा उभिएका प्रचण्डहरू, बाबुराम भट्टराईहरू आज महाकाली सन्धिको विरुद्धमा एक शब्द बोल्न आवश्यक ठान्नुहुन्न किन? त्यही किसिमबाट अरुण तेस्रो भारतसँगै सम्झौता भएको अर्को नदी सम्झौता हो। माथिल्लो कर्णाली सम्झौता अर्को राष्ट्रघाती नदी सम्झौता हो जो भारतसँगै नेपाल सरकारले गरेको हो। यी सम्झौता बारेमा भारत विरुद्ध सुरुङ युद्ध गर्ने माओवादी कित्ताले किन उठाउन सकिरहेको छैन? हो, यी सबै प्रश्नहरूको उत्तर बालेन नेतृत्वको सरकारले अहिले खोज्नुपर्छ। भारतबाट निम्तो आयो, जानुपर्छ, भारत भ्रमण गर्नुपर्छ, भारतका राजनीतिक पार्टीका नेताहरूसँग सुमधुर सम्बन्ध कायम राख्नुपर्छ, तर नेपालको हितमा प्रश्न उठाउन चुक्नु हुँदैन। पुराना राजनीतिक पार्टीका नेताहरू भारतीय सत्ता पक्षसँग लम्पसार परे, भारतीय सत्ता पक्षको स्वार्थमा धेरै कुरा हस्तान्तरण गरे, तर पनि भारत पक्ष खुसी त भएन। भारत पक्षले थप शुभलाभ प्राप्त गर्न खोज्दै गयो। नेपालबाट उसलाई कहिले पनि चित्त बुझेन। चित्त नबुझ्ने एकातिरको पाटो भयो त नेपाललाई दोहन गर्न कहिले पनि छोडेन। मैले एउटा सानो दृष्टान्त दिन्छु। भारतको स्वार्थ नेपालबाट तबसम्म पुरा हुँदैन जबसम्म कि त नेपाललाई सिक्किमै बनाउने भारतको चाहना पुरा हुँदैन कि भुटानसम्म बनाउने भारतका सत्तासीन पार्टीका नेताहरूको चाहना पुरा हुँदैन। मैले भारतका केही गोष्ठीहरूमा सहभागिता जनाएको छु, जो गोष्ठीहरूका दौरानमा नेपाललाई भारतले के बनाउन चाहन्छ, कस्तो रूपमा हेर्न चाहन्छ, धेरै पटक छलफल भएका छन्। त्यसले गर्दा नेपालका पुराना राजनीतिक दलका नेताहरूले भारतको त्यो चाहनालाई जवाब दिन सकेनन्, तर नेपाली जनताले प्रधानमन्त्री बालेनसँग ठुलो आशा राखेका छन्। के हो नेपालको आशा? स्वयं प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारीमा रहँदा उहाँले जसरी आफ्नो राष्ट्रियताको भावनालाई उजागर गर्नुभएको थियो, भारत पक्षलाई नेपालको भावना के हो भन्ने कुरा देखाउनु भएको थियो ग्रेटर नेपालको सन्दर्भमा। ग्रेटर नेपाल जो नेपाली भूमि भारतको कब्जामा गएको छ, त्यो भारतकै कब्जामा रहनुपर्ने कारण के हो? यो नेपालको पक्षबाट सोध्नुपर्ने विषय होइन र? ब्रिटिस कम्पनी सरकारले नेपालको भूभाग फिर्ता नगर्ने, भारतको भूभाग मात्रै फिर्ता गर्नुपर्ने कारण के होला? प्रधानमन्त्री बालेन शाहले यो सोध्नुहुन्छ पक्कै पनि भन्ने आशा र विश्वास नेपाली जनताले गरेका छन्। त्यसकारण अब निकट भविष्यमा पक्कै पनि प्रधानमन्त्री बालेन शाहले भारतको भ्रमण गर्नुहुनेछ। पुराना राजनीतिक दलका नेताहरूले उठाउन नसकेका यी दुई देशको सम्बन्धका विषयहरू प्रधानमन्त्री बालेनले उठाउनुहुनेछ र राष्ट्रिय स्वाधीनताको शिर ठाडो बनाउने सवालमा आफूलाई कति कमजोर साबित गर्नुहुने छैन भनेर विश्वास गरौँ दर्शकवृन्द। हस्, नमस्कार, म निमकान्त पाण्डे।